नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकाबाट यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधिहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज हामीले धुर्कोट गाउँपालिकाले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा गरेका प्रयास र पहलका सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि अहिले 753वटा स्थानीय तह, 7वटा प्रदेश सरकार र सङ्घीय सरकार, सबै सरकारको नेतृत्वकर्ताको जिम्मेवारी र दायित्व उत्तिकै हुन्छ। अर्थात् सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सङ्घदेखि लिएर स्थानीय तह र वडा तहसम्मको जसले नेतृत्व गरिरहनु भएको छ उहाँहरूको जिम्मेवारी र दायित्व उत्तिकै महत्त्वपूर्ण हो। त्यति मात्रै होइन, तपाईँ र म जिम्मेवार र जवाबदेही नागरिकको हिसाबले पनि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा हाम्रो पनि भूमिका हुन्छ। हाम्रो गाउँठाउँमा हुने विकास निर्माण कस्तो भइरहेको छ, सेवा प्रवाह कस्तो भइरहेको छ र हामीले सेवा लिँदाखेरि छिटो छरितो र पारदर्शी छ कि छैन, अथवा हामीले झन्झट सहित र ढिला सुस्ती सहितको सेवा पाइरहेका पो छौँ कि, यसमा पनि तपाईँले चनाखो भएर हेर्नुपर्ने आवश्यकता छ। यस्तै कुराहरूलाई मध्यनजर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न ठाउँमा गएर सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित रहेर कार्यक्रमहरू निर्माण गरिरहेको छ। यसै सन्दर्भमा आज हामी गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकाको सेवा प्रवाह र विकास निर्माणमा गुणस्तरीयता कायम गर्नका लागि भएगरेका प्रयास र पहलको सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, अब प्रस्तुत छ सोही सामग्री। विकासको गतिमा अगाडि बढिरहेको, अधिकांश ग्रामीण क्षेत्रले ओगटेको गुल्मीको एक पालिका हो धुर्कोट गाउँपालिका। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको विषयलाई पहिलो प्राथमिकतामा राखेर आफूहरूले काम गर्दै आएको यहाँका जननिर्वाचित प्रतिनिधि तथा कर्मचारीहरूले बताउनु भएको छ। यस पालिकाको अध्यक्षमा दोस्रो कार्यकालका लागि निर्वाचित भूपाल पोखरेलले कार्य सम्पादनको दृष्टिमा पहिलो कार्यकालभन्दा दोस्रो कार्यकाल अझै चुनौतीपूर्ण रहेको प्रतिक्रिया दिनुभयो।
विज्ञहरू ल्याएर चाहिँ सुशासन भनेको के हो, यसले चाहिँ शासन सञ्चालनमा के के भूमिका खेल्छ, नागरिकले हामीसँग पनि पुगेर यो हुँदैन भन्न चाहिँ हामीले गरेका छौँ। कुनै ठाउँमा भुक्तानी रोकिदिएका छौँ, नागरिकलाई सचेत बनाएका छौँ आयोजनातर्फ। अनि वडाबाट हुने सेवामा चाहिँ ढिला सुस्ती जहाँ भएको छ हामीलाई तुरुन्तै गुनासो गर्नुहोस् भनेर नागरिकले गुनासो गरिसकेपछि तत्कालै चाहिँ कारवाही प्रक्रिया अगाडि बढाएर चाहिँ कर्मचारीबाट त्यस्तो भएको छ भने हामीले त्यसलाई गरेका छौँ। त्यसै गरिकन चाहिँ आवश्यक प्रविधिबाट चाहिँ सेवा प्रवाहलाई चाहिँ प्रविधि मैत्री बनाउने सन्दर्भमा नि हामीले गाउँपालिकाले त्यतातर्फ ध्यान दिएका छौँ। प्रत्येक वडामा चाहिँ हामीले आयोजनाहरू सम्झौता गर्देखि लिएर भुक्तानीसम्म पनि हामीले सफ्टवेयर मार्फत नै गर्छौँ। अनि भुक्तानी प्रक्रियाहरू EFT मार्फत हामी गर्छौँ।
पालिकाको कामलाई सेवाग्राही मैत्री र गुणस्तरीय बनाउन अधिकांश सेवालाई सूचना प्रविधिमा आधारित बनाएको अध्यक्ष पोखरेलले बताउनुभयो। पालिकाको काम कारबाहीका विषयमा पालिकासहित विभिन्न निकायमा पर्ने उजुरीको सुनवाई सहित उजुरीका विषयमा स्थलगत अनुगमन गरी प्राविधिक रूपमै वास्तविकता पहिल्याउने र सुधार गर्नुपर्ने भए सुधारका लागि सुझाव दिने कार्य गर्दै आएको अध्यक्ष पोखरेलले जानकारी दिनुभयो।
केही गुनासाहरू नआएका होइन, आइसके पछाडि हामीले चाहिँ मुख्य गरेर गुणस्तरको सन्दर्भमा चाहिँ अलि निगरानी बढाएका छौँ। त्यसले अहिले पछिल्लो चरणमा ती गुनासाहरू आइरहेका छैनन्। समग्रमा चाहिँ फेरि यो गाउँपालिकाले मात्रै गरेर हुने कुरा पनि होइन, यो चाहिँ गुणस्तरको सन्दर्भमा अनि अनियमितता र यो अनुदानको दुरुपयोग गर्ने सन्दर्भमा चाहिँ खास गरेर विद्यालयमा अभिभावकहरू सचेत हुने कुरा, त्यसै गरिकन चाहिँ सम्बन्धित जिम्मेवार व्यक्तिहरू जवाफदेही भएर चाहिँ त्यसलाई कार्यान्वयन गर्ने कुरा पनि उत्तिकै हुन्छ। त्यसका लागि हामीले नागरिकहरूलाई बेला बेलामा चाहिँ खबरदारी गर्नुहोस् है, तपाईँहरूले पनि अनुगमन गर्नुहोस् है, तपाईँहरूले पनि त्यो विद्यालयमा भएका क्रियाकलापहरूमा सहभागी हुनुहोस्, तपाईँको टोल छिमेकमा चाहिँ आएको अनुदान दुरुपयोग भएछ कि सदुपयोग भएको छ त्यो हामीलाई सूचना दिनुहोस् भनेर चाहिँ सार्वजनिक हरेक कार्यक्रमहरूमा चाहिँ मैले आफूले पनि भनेको छु र हाम्रो सम्पूर्ण जनप्रतिनिधि कर्मचारीको टिमले भनेको छ। त्यसलाई चाहिँ हामीले सही तरिकाले व्यवस्थापन गर्दै आइरहेका छौँ।
स्थानीय तह नागरिकको नजिकको सरकार हो। यसै कुरालाई ध्यानमा राख्दै नागरिकको आवश्यकताका आधारमा पालिकाहरूले विभिन्न अनुदानका कार्यक्रमहरू सञ्चालन गरेका छन्। यसैगरी कतिपय प्रदेश र सङ्घका पनि अनुदानका कार्यक्रम पालिकामा सञ्चालित छन्। अनुदानलाई वास्तविक लाभग्राही मैत्री बनाउन आफूहरूले हर सम्भव प्रयास गरेको अध्यक्ष पोखरेलले बताउनुभयो।
भनेको चाहिँ कृषि अनुदान, खास गरेर चाहिँ बाख्रा पालनदेखि लिएर कृषिका विभिन्न क्षेत्रहरूमा चाहिँ हामीले अनुदान दिने कार्यक्रमहरू गर्छौँ। त्यसलाई हामीले पहिलो त हामीले सूचना प्रकाशन गरेर दर्ता नवीकरणदेखि लिएर कर तिरेको, त्यसै गरिकन स्थलगत गएर हामीले चाहिँ सूचक बनाएका छौँ, छनौट गर्ने विधि बनाएका छौँ। त्यसका आधारमा उसले कति लामो समयदेखि त्यो पेसा सञ्चालन गरेको, व्यवसाय सञ्चालन गर्दै आइरहेकोदेखि लिएर हाल र भविष्यमा गर्ने त्यसका चाहिँ क्रियाकलापहरूको बारेमा प्रस्ताव माग गर्छौँ, छनौट गर्छौँ। छनौट गरिसके पछाडि उसले कामका आधारमा मात्रै हामीले भुक्तानी दिन्छौँ, काम सम्पन्न गरिसके पछाडि मात्रै भुक्तानी दिन्छौँ। त्यसमा हामीले वडा स्तरको अनुगमन समिति छ अनि पालिका स्तरको अनुगमन समिति छ। दुवै अनुगमन समितिले काम गरिसके पछाडि कृषि र पशुका प्राविधिकहरूको र वडा अध्यक्षको सिफारिसमा मात्रै भुक्तानी दिने गरेका छौँ। त्यसले गर्दा धुर्कोट गाउँपालिकामा झोलामा यो कृषि फर्महरू दर्ता गरेर हिँड्नेलाई अनुदान दिएका छैनौँ, त्यो शून्य नै छ। अब एउटा कुरा के हो भने हामीलाई पनि परेको समस्या चाहिँ अनुदान प्राप्त किसानहरू चाहिँ लामो समयसम्म टिकेर त्यही पेसा गर्ने कुरो चाहिँ हाम्रोमा पनि समस्या छ। अब 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 7 वर्ष गरेर छोड्ने केही किसान छन्, केही फेरि लामो समयदेखि थोरै अनुदान पाउँदा पनि त्यो पेसामा चाहिँ निरन्तर लगाइराखेका किसानहरू पनि छन्। दुई खाले छन्, बिचमा छोड्ने किसानहरू केही कम हुनुहुन्छ। अझ हाम्रो धुर्कोट गाउँपालिकाबाट त खास गरेर खसी बोकाहरू चाहिँ बुटवल, सन्धिखर्क, प्युठान अनि तमघास लगायतका बजारहरूमा पनि जाने गरेको छ। यहाँको मुख्य चाहिँ हाम्रो आम्दानी भनेको चाहिँ नगदे बाली भनेको सुन्तला, त्यसपछि खसी बोका, त्यसपछि दुध उत्पादनबाट चाहिँ धुर्कोट गाउँपालिकामा नगद आम्दानी किसानहरूले गर्ने गरेका छन्।
शिक्षाको अधिकार स्थानीय सरकार मातहत पुगेसँगै शिक्षक नियुक्तिदेखि विद्यालय व्यवस्थापन समितिको गठनसम्म जनप्रतिनिधिहरूको हस्तक्षेप भयो भन्ने गुनासो चौतर्फी सुन्ने गरिन्छ। यही गुनासो नआओस् भनेर पालिकाले शिक्षक ब्याङ्क बनाएर म्यारिट्सका आधारमा नियुक्ति गर्दै आएको अध्यक्ष पोखरेलले प्रतिक्रिया दिनुभयो।
हामीले खास गरेर शिक्षकको सन्दर्भमा चाहिँ तपाईँले भने जस्तो हामी स्थानीय तहमा निर्वाचित हुनुभन्दा अगाडिदेखि नै जिल्ला शिक्षाबाट नियुक्ति हुँदा पनि यो ठुलो राष्ट्रव्यापी रूपमा समस्या, आफन्तीहरू, भाइ भतिजा, सालासाली, भान्जा भान्जी राख्यो भने ठुलो गुनासो आउँथ्यो। म आफू जिल्ला शिक्षामा पनि धेरै समय त्यहाँका सरकारवालासँग जोडिएर काम गरेको कारणले गर्दा पहिलो वर्ष नै शिक्षक ब्याङ्क बनाउने, करार शिक्षकहरूको चाहिँ सूची बनाएर चाहिँ हामीले वर्षमा एकपटक परीक्षा गर्छौँ। त्यसमा पदपूर्ति समिति हामीले बाहिरबाट खास गरी रिटायर शिक्षकहरूबाट बनाएका छौँ। अनि पदपूर्ति समितिले विज्ञापन गरेर चाहिँ वर्षभरिलाई पुग्ने गरिकन चाहिँ हामीले शिक्षक ब्याङ्कमा नाम निकाल्छौँ र त्यसबाट जहाँ खाली हुन्छ त्यो विद्यालयमा चाहिँ हामीले शिक्षकहरू पठाउने काम गरेका छौँ। खास गरेर निमावि र माध्यमिक तहमा चाहिँ विषयगत शिक्षकहरूको चाहिँ एकैचोटि नआउने भएर कहिलेकाहीँ बिचबिचमा चाहिँ विज्ञापन पनि हुने गरेको छ। यो चाहिँ तपाईँले भने जस्तो यो प्राथमिक तहमा, माथिल्लो तहमा त मान्छे नै पाउन गाह्रो छ, विषयगत शिक्षक पाउनै गाह्रो छ, पाइए पनि कसैले आफन्ती ल्याउँछु भनेर पनि चाहेर पनि सक्ने अवस्था छैन। तलको सन्दर्भमा चाहिँ त्यो हामीले जिरो, कसैको पनि आफन्ती चाहिँ त्यो शिक्षक ब्याङ्कमा चाहिँ जसले नाम निकालेको छ, जसले लेखेको छ त्यो अगाडि आउँछ। र हामीले शिक्षक ब्याङ्क बनाइसके पछाडिका जो शिक्षक सेवा आयोगले लिएको परीक्षामा चाहिँ 1 देखि 5 नम्बरसम्म, 7 नम्बरसम्म, 10 नम्बरसम्म नाम निकाल्ने व्यक्तिहरूले शिक्षक सेवा आयोगबाट नाम निकाल्नु भएको छ। हामीले पनि यता 1 नम्बरमा निकालेको मान्छेले त प्रत्येक वर्ष, हाम्रो प्रत्येक वर्ष फाल्गुनमा यो शिक्षक ब्याङ्कको परीक्षा हुन्छ, चैतमा हामीले अब यो शिक्षक सेवा आयोगले नाम निकालेका व्यक्तिहरूको नाम आउँछ अन्तिम फाइनल प्राविसम्म जाँदा। त्यसमा चाहिँ हामीले यहाँ जो जो मान्छेहरूको 1 देखि 10 सम्म परेका व्यक्तिहरू नम्बर अनुसार हुनुहुन्छ, उहाँहरूले शिक्षक सेवा निकाल्नु भएको छ भनेपछि हाम्रो पुरै पारदर्शिता छ। यसमा कोही आफन्ती भाइ भतिजा भन्ने कुरा छैन। र यो बिचमा चाहिँ कोही त्यस्तो हुन, मैले मेरो कुनै आफन्ती पनि मैले न कर्मचारी न शिक्षक यो 8 वर्षको बिचमा नियुक्ति पनि गरेको छैन मेरो पालिकामा, र कसैलाई पनि त्यस्तो हुन दिएको छैन। यो चाहिँ हाम्रो एकदम खुल्ला पारदर्शिता नै छ, जसले चाहिँ शिक्षा गुणस्तरमा अहिले कक्षा 5, 8 को नतिजा पनि राम्रो छ, एसईको नतिजा पनि हाम्रो राम्रो छ, त्यसै गरी कक्षा 12 को नतिजा पनि हाम्रो चाहिँ धुर्कोट गाउँपालिकाको समग्रमा राम्रो छ। यसले के देखाउँछ भने हाम्रो शिक्षकहरू योग्य हुनुहुन्छ, हामीले छनौट गरेका शिक्षकहरू योग्य हुनुहुन्छ, जो कुरा चाहिँ शिक्षक सेवाले लिएको परीक्षाबाट पनि प्रमाणित भएको छ।
जनप्रतिनिधिहरूको स्वार्थमा टुक्री योजना निर्माण गर्ने, उपभोक्ता समितिले गर्न नसक्ने काम पनि उपभोक्ता समिति मार्फत गराउने जस्ता कार्यलाई आफूहरूले निरुत्साहित गरेको अध्यक्ष पोखरेलको भनाइ छ। उहाँले सार्वजनिक खरिद ऐनका कारण केही असहजता भने भएको प्रतिक्रिया दिनुभयो।
टुक्री योजना बनाउँदैनौँ हामीले। जुन आयोजनाको लागि जति बजेट छ त्यसका आधारमा चाहिँ एउटै योजना मार्फत हामीले कार्य निर्माण व्यवसायबाट अपेक्षा खर्चै नहुने। गत साल मात्रै चाहिँ हामीले उपभोक्ता समिति मार्फत 8 करोड खर्च भएछ, निर्माण व्यवसाय मार्फत चाहिँ 6 करोड खर्च भएछ। निर्माण व्यवसायीहरूले गरेको ठाउँमा 4 करोड फ्रिज भएछ। कामै गर्नुहोस् भन्नाले भुक्तानी चाहिँ लैदैनन्। आज मात्रै पनि सङ्घीय के अरे सहरी विकास मन्त्रालयबाट फोन आएको छ, हामीले भवन बनाउँदैछौँ, थप 50 लाख पठाउन सकिन्छ भन्नुहुन्छ, तर यहाँ चाहिँ निर्माण व्यवसायले काम गरिदिनु भएको छैन। यस्ता उदाहरण पनि छन्। त्यसले गर्दाखेरि चाहिँ उपभोक्ता समितिबाट काम नगर्ने हो भने त हाम्रो पुँजीगत खर्च गर्न सक्ने अवस्था छैन।
सेवा प्रवाहमा चुस्तता, विकास निर्माणमा गुणस्तरीयता, सेवाग्राही मैत्री सूचना प्रविधिमा आधारित सेवा प्रवाह, नीति विधि र पद्धतिमा आधारित सेवा प्रवाह लगायतका विषय समेटेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समय समयमा विभिन्न सुझावहरू प्रदान गर्दै आएको छ। यसरी प्रदान गरिने सुझावहरूले आफूहरूलाई कार्य सम्पादनमा सजिलो बनाएको अध्यक्ष पोखरेलको बुझाइरहेको छ। पालिका मार्फत सञ्चालन हुने हरेक योजना र आयोजनाको कामलाई समय सापेक्ष, छिटो छरितो र पारदर्शी बनाउने कार्यमा होस् वा गुणस्तरीयता कायम गर्ने विषयमा आफूहरू पूर्ण रूपमा सचेत रहेको पालिकाका उपप्रमुख सीता गिरीले प्रतिक्रिया दिनुभयो।
हामीले यो धुर्कोट गाउँपालिकामा जति पनि हाम्रा सञ्चालित योजनाहरू छन्, पहिला त हामीले सम्झौता गर्छौँ हैन। सम्झौता गरिसकेपछि त्यो योजना कार्यान्वयनमा जान्छ। गइसकेपछि सुरुमा हाम्रो प्राविधिकहरूले उहाँहरूलाई लाइन दिनुहुन्छ, जानुहुन्छ हैन। योजना सुरु गर्दा हामी पनि जान्छौँ। त्यसपछि हामीले पटक पटक बिचमा पनि अनुगमन गर्छौँ र हामीले धेरै जसो प्रायः जसो हामीले अझ जिम्मेवार त हामीले प्राविधिकलाई नै बनाउँछौँ। अनि प्राविधिक पछि हाम्रा जनप्रतिनिधि पनि हुनुहुन्छ, हाम्रा टोल टोलमा वडामा 5 जना जनप्रतिनिधि हुनुहुन्छ होइन। हाम्रा ती 5 जना जनप्रतिनिधिहरूलाई पनि के काम कसले हेर्ने भन्ने विषयमा पनि उहाँहरूलाई हामीले पहिले नै भनिसकेका हुन्छौँ। आयोजनाको विषयमा हाम्रा जनप्रतिनिधि प्राविधिकहरू एकदमै खट्नुहुन्छ र गुणस्तरहीन भयो भने उहाँहरूले हामीलाई जानकारी गराउनुहुन्छ। हामी फेरि अनुगमनको क्रममा चाहिँ हामीले योजना चलिरहेको बेलामा सुरुमा अनि बिचमा अनि लास्टमा त जान्छौँ नै, तर त्यसबाहेक पनि हामीले कहिलेकाहीँ काम पर्दा होइन, हामी त्यही योजनाहरू सुरु भएको ठाउँमा गयौँ भने ल के भइरहेछ त भनेर हामीले पटक पटक त्यहाँ हेर्ने पस्ने, त्यहाँ काम कसरी भएको छ भन्ने विषयमा चाहिँ हामीले त्यसरी योजनाको बारेमा हेरिरहेका छौँ। हामीले कहिल्यै पनि भ्रष्टाचार हुने काम, राज्यलाई बोझ हुने काम हामीबाट हुँदा पनि हुँदैन र भएको जो हुन लागेको क्षेत्रलाई रोक्ने, यहाँनिर यस्तो भएको छ है भन्ने विषयलाई चाहिँ अरू सम्बन्धित ठाउँमा जानकारी गराउने र जो भ्रष्टाचारै भन्ने पनि हुँदो रहेनछ। किनभने कस्तो हुने रहेछ भने योजनाहरूको काम भएको छ होइन, ऊ के अरे जनप्रतिनिधि कर्मचारीले भ्रष्टाचार गरेर बाहिरबाट कुरा सुनिन्छ, तर खास त्यहाँ के हो त होइन भन्ने विषयमा त बिचरा जनताले त बुझ्नुहुन्न, त्यसैका लय लयमा हिँड्नुहुन्छ। तर हामीलाई चाहिँ वास्तविक ठेट कुरा चाहिँ अब भ्रष्टाचार भनेको कसरी हुन्छ त भन्ने विषयमा पनि जानकारी नभएर होला, तर इस्टिमेट अनुसारको काम भएको छ, त्यही अनुसारको भुक्तानी भएको छ, तर भ्रष्टाचार गरेछन् भन्ने कुरा पनि सुनिन्छ। तर त्यो त बुझ्न पर्यो नि होइन भन्नु त। तर त्यो योजना कुनै पनि योजनामा भ्रष्टाचार भयो भन्ने कुरा भयो भने त त्यो भनेको त अब के त्यहाँ इस्टिमेट अनुसारको काम नहुन पर्यो, इस्टिमेट अनुसारको काम नभएको त भुक्तानी नै हुँदैन नि। त्यही भएर हामीले अहिलेको पाइला के गरेका छौँ, इस्टिमेट अनुसार काम हुनुपर्छ, काम फेरि गुणस्तर हुनुपर्छ भन्ने विषयमा हाम्रो कुनै पनि कुरामा तलमाथि छैन।
धुर्कोट गाउँपालिकाभित्र पालिका स्तरीय वा वडा स्तरीय योजना मार्फत हुने हरेक विकासका योजना र कार्यमा गुणस्तर भए नभएको पूर्ण रूपमा यकिन गरेर मात्रै भुक्तानी दिने गरेको भन्दै उपाध्यक्ष गिरीले कमी कमजोरी भएका कतिपय स्थानमा पुनः कार्य गर्न लगाउने सम्मको अभ्यास आफूहरूले गर्दै आएको बताउनुभयो।
हामीले कहिलेकाहीँ काम गर्ने सन्दर्भमा हामी अनुगमन गयौँ, हेर्दा देख्दा होइन यति यो काम यस्तो हुन नपर्ने थियो, किन यसो भयो भन्ने विषयमा त हामीलाई थाहा हुन्छ। त्यसपछि चाहिँ हामीले धेरै ल्याबमा पठाएका पनि छौँ। अनि हामीले नजिकैको विद्यालयकोमा हामीलाई थोरै डाउट लाग्यो होइन टिनको पातामा, अनि त्यो पनि हामीले ल्याबमा पठायौँ होइन। यस्ता कुराहरू हामीले गरिरहेका छौँ। कुनै पनि योजनाहरू सञ्चालन भइरहँदा त्यहाँ जाँदा चाहिँ काम राम्रो भएको भएन होइन भने, इस्टिमेट अनुसार भएन भने म आफैले पनि भत्काएको छु। धेरै कामहरू यो भएन, यो इस्टिमेट अनुसार छैन, इस्टिमेटमा एउटा इँटा छ तर ल्याएको छ थर्ड क्लास इँटा, त्यो पनि म आफै गएर भत्काइदिएर पुरै धेरै काम गरेको पनि म आफै भत्काएको छु। किनभने अब अहिले हामीले योजनाहरू हाम्रो पालामा हुने होइन, भोलि आउन त त्यसको जवाबदेही जनताप्रति उत्तरदायी त हामी हौँ होइन। त्यही कारणले गर्दा चाहिँ हामीले त्यसलाई तलमाथि हुन नदिनको लागि हामीले पटक पटक अनुगमन पनि गरिरहेका छौँ। शङ्का लागेको ल्याबमा पठाउँछौँ, अरू हामीले यहीँबाट हल गरेका छौँ।
सेवाग्राही पुग्ने पहिलो सरकार स्थानीय सरकार हो। सेवा प्रवाह गर्ने कर्मचारीको व्यवहार र आचरणमा सेवाग्राहीले समग्र सरकारको दृश्य देखिरहेका हुन्छन्। सेवा प्रवाह गर्ने कर्मचारीहरूको व्यवहार र आचरणमा सुधार गर्न सके सेवाग्राहीले समग्र सरकार र कर्मचारीप्रति धारणा परिवर्तन गर्न सक्छन्। सेवाग्राहीलाई छिटो, छरितो र पारदर्शी हुने ढङ्गबाट पालिकाको सेवा प्रवाह गर्दै आएको प्रमुख प्रशासकीय अधिकृत ज्ञानुराम पन्थीले बताउनुभयो।
धुर्कोट गाउँपालिकालाई सुशासनयुक्त, प्रविधि मैत्री र नागरिकको पहरेदारको रूपमा विकास गर्ने सिलसिलामा नागरिकले चुस्त दुरुस्त रूपमा सेवा प्राप्त गरून् भन्ने उद्देश्यले हामीले गाउँपालिकादेखि वडा कार्यालय, स्वास्थ्य चौकी र विद्यालयसम्म पनि त्यसको चाहिँ व्यवस्था गरेका छौँ। सर्वप्रथम गाउँपालिकामा आउने सेवाग्राहीको लागि उहाँहरूको काममा सहज होस् भन्ने हिसाबले हामीले गाउँपालिकाको फ्रन्टमा सेवाग्राही हेल्प डेस्क राखेका छौँ। त्यसमा उहाँहरूलाई निवेदन लेख्ने कुराहरूमा अनि कुन रुममा चाहिँ कुन सेवा प्राप्त हुन्छ भन्ने कुराहरूमा अनि जस्तै नागरिक बडापत्रमा भएका कुराहरू पढ्न नसक्ने सेवाग्राहीहरूलाई हेल्प डेस्कको माध्यमबाट उहाँहरूलाई उहाँको काम कुन शाखासित सम्बन्धित छ, कोसँग सम्बन्धित छ भन्ने हिसाबले उहाँहरूले सहयोग गर्नुहुन्छ। यसरी चाहिँ चुस्त दुरुस्त रूपमा सेवा प्रवाह गर्छौँ। हामीले सबै शाखालाई कम्प्युटरमा इन्टरलिङ्क गरेका छौँ। शाखागत रूपमा हुने कामहरूमा पनि हामीले चाहिँ छिटो छरितो होस् भन्ने हिसाबले काम गरिरहेका छौँ। र सेवाग्राहीले यहाँ जुनसुकै समस्या लिएर आए पनि यदि उहाँको काम पालिकाबाट कानुनी हिसाबले अथवा अन्य कुनै हिसाबले चाहिँ तत्काल हुन नसक्ने भयो भने पनि त्यसको उपायसहित कुन कुन कागजात नपुगेको हो, त्यसको लागि के के कानुनी प्रावधान पुरा गर्नुपर्ने हो, त्यसको उपायसहित सेवाग्राहीलाई सन्तुष्ट हुने हिसाबले नै हामीले यहाँबाट सहजीकरण गर्ने गरेका छौँ। र त्यसै गरी हामीले वडा कार्यालय, स्वास्थ्य चौकी र विद्यालय तहसम्म सबैसँग सबै ठाउँमा त्यसरी व्यवस्थापन मिलाएका छौँ।
कार्य सम्पादनलाई उत्कृष्ट बनाउन सबै कर्मचारी जिम्मेवार बन्नुपर्ने पन्थीले बताउनु भएको छ। उहाँले समय समयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिने सुझावले आफूहरूलाई सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा ठूलो सहयोग पुगेको समेत प्रतिक्रिया दिनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामीलाई विभिन्न समयमा सुझावहरू पठाइराखेकै हुन्छ। यसले हामीलाई खास गरेर काम गर्ने सिलसिलामा अत्यन्तै सहजता सिर्जना गरेको छ। एउटा विद्यमान कानुनी प्रावधान अनुसार काम गर्नुपर्ने दायित्व पुरा गर्ने आफ्नो ठाउँमा छँदैछ। अर्को कुरा खास गरेर जनमानसमा एउटा के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगप्रति एउटा विश्वास जुन छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गलत चाहिँ हुन दिँदैन है भन्ने चाहिँ विश्वास छ। त्यही हिसाबले आयोगले दिएका विभिन्न समयमा दिएका महत्त्वपूर्ण चाहिँ विषयहरूलाई हामीले हाम्रो कार्यपालिका बैठकमा छलफल गर्ने, गाउँसभाको बैठकमा छलफल गर्ने, जनप्रतिनिधिहरूलाई पनि त्यो विषयलाई समेत सन्दर्भ जोडेर अभिमुखीकरण गर्ने, उहाँहरूसँग छलफल गर्ने र कुनै पनि विषय चाहिँ कार्यान्वयन गर्ने सिलसिलामा अख्तियारको यस्तो खालको सुझाव छ भनेर चाहिँ हामीलाई चाहिँ काम गर्न अत्यन्तै सहज भएको छ। त्यसले गर्दाखेरि अख्तियारले जुन यस्तो सुझाव दिने कार्यक्रम गरेको छ, अरू पालिकाहरूसँग पनि त्यो सन्दर्भ जोडिने, हाम्रो विषय पनि अरू पालिकासँग जोडिन सक्ने अथवा अरू कुनै ठाउँको पालिकाको विषय स्थानीय तहको विषय मिल्दोजुल्दो हुन सक्ने भएको हिसाबले कुनै समस्या सिर्जना हुनु अगावै त्यसलाई निराकरण गर्न, त्यसप्रति सचेत हुन पनि यसले चाहिँ सहज गराएको छ। र हजुरले भनेको चाहिँ अर्को विषय जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै पनि कुनै विषयहरू आफैले छानबिन गरेर चाहिँ त्यसलाई अगाडि बढाउँछ भने कुनै विषय गाउँपालिकालाई तहाँबाटै छानबिन गर्नु, तहाँबाटै कारवाही गर्नु भन्ने हिसाबले पनि चाहिँ हामीलाई लेखी पठाएको हुन्छ।
त्यस्तो सन्दर्भमा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूले चाहिँ हामीसँग यहाँ फिल्डमा आएर छानबिन गर्ने जुन प्रोसेस छ त्यही प्रोसेस अनुसार फिल्डमै गएर छानबिन गर्ने, सम्बन्धित व्यक्तिहरूको बयान लिने, त्यसमा चाहिँ गलत भएको हो कि होइन भनेर चाहिँ हामीले यकिन गरिसकेपछि त्यो विषयलाई टुङ्गो लगाउने गरेका छौँ।
स्थानीय तहमा हुने अनियमितता र भ्रष्टाचारका विषयमा राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वसँगै आम नागरिक पनि सचेत र जागरुक हुन आवश्यक छ। यसले आफ्नो गाउँठाउँमा हुने विकास निर्माणमा गुणस्तरीयता कायम गर्न र सेवा प्रवाहलाई छिटो छरितो र पारदर्शी बनाउन सहयोग पुग्नेछ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण कुनै एउटा निकायको प्रमुख अथवा प्रतिनिधि अथवा कुनै एकजना व्यक्तिको मात्रै जिम्मेवारी र दायित्व होइन। यो साझा प्रतिबद्धताबाट मात्रै सम्भव छ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि तपाईँ हामी सबै साझा प्रतिबद्धताका साथ अगाडि बढ्न सक्यौँ भने मात्रै सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण, गुणस्तरीय विकास निर्माण हुन सक्छ। यसका लागि सबै चनाखो भएर अगाडि बढौँ। साँच्चीकै सुशासनयुक्त समाज र सुशासन गुणस्तरीय विकास निर्माण सँगसँगै एउटा सेवाग्राही मैत्री सेवा प्रवाह भएको सङ्घ, प्रदेश र स्थानीय तहको सरकारको अभ्यास सुरुवात हुनेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै गुल्मी संवाददाता डिबी खड्कासहित म कार्यक्रम प्रस्तोता सङ्गम महत पनि बिदा हुन्छु। हवस् त, नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।